ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 48 नम्बर सूत्रकै सेरफेरमा छौँ अहिले हाम्रो। यस सूत्रमा ऋषि पातञ्जली आसनकै विषयमा चर्चा गर्नुहुन्छ। आसन जो यहाँ द्वन्द्व भन्ने शब्दको प्रयोग गरिएको छ, यहाँ चाहिँ द्वन्द्व, यो हामी प्रत्यक्ष अप्रत्यक्ष हरेक कुरामा, हरेक कुरालाई, हरेक वस्तु तत्त्व पदार्थलाई हामी विरोध गर्न खोज्छौँ। यो विश्व ब्रह्माण्डले, प्रकृतिले, परमात्माले चाहिँ जो चाहिँ एउटा व्यवस्था गर्नुभएको छ र अहिले हामी परमात्मातिर पनि नजाउँ, प्रकृतिकै कुरा लिउँ हामी चाहिँ। अब यो प्रकृतिले उसले के गर्न खोजिरहेको छ, उसले के गर्नुपर्छ र के गर्दैछ, एकदम एकदम हामी यस्तो गर्छौँ यस्तो गर्छौँ कि हामी त्यो प्रकृतिको चाहिँ हर हालतले विरोध गर्न खोज्छौँ, हामी चाहिँ विरोध गर्न खोज्छौँ हामी चाहिँ। यसैलाई ऋषि पातञ्जली द्वन्द्व भन्नुहुन्छ। होइन, विरोध चाहिँ हामीले आफू समकक्षको सँग चाहिँ मैले चाहिँ विरोध गर्नु त्यो एउटा सुहाउँदो कुरो हो। जबकि त्यो विशाल त्यो प्रकृति, विशाल त्यो चाहिँ ब्रह्माण्ड, अब उसको चाहिँ उसँग चाहिँ मैले न्यु खोज्ने, अब उसलाई चाहिँ मैले जबरजस्ती गर्न खोज्ने, उसलाई मैले मेरो जस्तो बनाउन खोज्ने, उसलाई मैले चलाए जस्तो चल्नुपर्छ भनेर चाहिँ चलाउन खोज्ने, अब योभन्दा ठुलो द्वन्द्व, द्वन्द्व भनेको सामान्य भाषामा सङ्घर्ष, युद्ध भन्ने अर्थ हुन्छ। हामी युद्ध गरिरहेको हुन्छौँ त्यो प्रकृतिसँग, हामी सङ्घर्ष गरिरहेको हुन्छौँ यो विशाल चाहिँ यो ब्रह्माण्डसँग चाहिँ हामी न्यु खोजिरहेको हुन्छौँ त्यो ब्रह्माण्डीय त्यो महाशक्तिसँग चाहिँ। हामी कहिले पनि चाहिँ यो विश्व ब्रह्माण्डले, यो प्रकृतिले, यो परमात्माले कति दिनुभएको, कति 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 पायो, कति पायो, यति पायो, यति पायो। अब रातभरि सुतेर बिहान उठ्यो, एउटा जीवन पायो त, योभन्दा ठुलो कुरो केही हुनसक्छ र? ब्रह्ममुहूर्त चाहिँ आयो, योभन्दा ठुलो अवसर के हुनसक्छ र? अब केही समयमा सूर्य उदय हुँदैछ, योभन्दा चाहिँ आफूले पाउनुको पराकाष्ठहरू के हुनसक्छ र? तर हामी केवल द्वन्द्व, विरोध, युद्ध, सङ्घर्ष, अहङ्कार, लोभी, महत्वाकांक्षी, हामी कहिले पनि कहिले पनि त्यो पाएको कुरामा खुसी होइन। पाएको चिजलाई चाहिँ हामीले चाहिँ सहर्ष स्वीकार्ने होइन, हामी त्यसलाई विरोध गर्ने या त्यसलाई आफ्नो अनुकूलित गराउने त्यो प्रयत्न र प्रयास चाहिँ जहिले पनि र जतिखेर पनि लागिरहेको छ, लागिरहेको छ, लागिरहेको छ। यसैको त नाम द्वन्द्व हो त। हामी यति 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 चाहिँ नकारात्मक विरोधी मान्छे, यस्तो चाहिँ यस्तो चाहिँ यस्तो चाहिँ हामी चाहिँ सङ्घर्ष अनि पलायन। अब आफूले चाहिँ चाहेको जस्तो भएन, आफूले खोजेको जस्तो मिलेन भने अब त्यसपछि चाहिँ पलायन, निराशा, तनाव, डिप्रेसन, एन्जाइटी। अब यसैले चाहिँ नि दत्तात्रेय चाहिँ नि यो कुरालाई जब दत्तात्रेयले बुझ्नुभयो, त्यसपछि चाहिँ नि यो 24वटा तत्त्व जो छ, जुन यो 24 तत्त्व, यो ब्रह्माण्डको जुन यो 24 तत्त्वद्वारा नै यो ब्रह्माण्ड, यो प्रकृति चलेको छ, त्यो 24 तत्त्वलाई नै चाहिँ नि दत्तात्रेयले चाहिँ नि गुरु बनाउनु भयो। गुरु बनाउनुको गुरुको अर्थ र गुरुको अभिप्राय भनेको अब मैले धेरै कुराहरू सिक्नु छ, जान्नु छ, बुझ्नु छ, मैले धेरै कुराहरू जानेकै छैन, बुझेकै छैन, सिकेकै छैन, अब मलाई गुरु चाहिन्छ। मलाई मार्गनिर्देशन दिने एउटा चाहिँ नि यस्तो एउटा शक्तिशाली चाहिँ नि, जसलाई हामी शिक्षक भनौँ, जसलाई हामी गुरु भनौँ, जसलाई हामी चाहिँ नि देवी देवता भनौँ, जसलाई हामी प्रकृति भनौँ, जसलाई हामी परमात्मा भनौँ, हामी नाम जे पनि दिन सक्छौँ हामी चाहिँ नि। त्यो जब गुरु मैले माने, गुरुको सानिध्यमा रहेको मान्छे र गुरुको सानिध्यमा नभएको मान्छेको चाहिँ हामीले मूल्याङ्कन गरेर हेऱ्यौँ भनेदेखि धेरै धेरै फरक हुन्छ, धेरै फरक पाइन्छ। जसले चाहिँ गुरुको भरोसामा, गुरुको निर्देशनमा आफ्नो जीवनलाई, आफ्नो चाहिँ जीवनशैलीलाई अगाडि बढाएको छ, ऊ एउटा नियममा, किनकि गुरु भन्ने बित्तिकै त्यहाँ एउटा नियममा बस्नुपर्ने हुन्छ। गुरु भन्ने बित्तिकै चाहिँ अब यहाँ एकदम अनुशासन चाहिन्छ। यहाँ चाहिँ गुरु भन्ने बित्तिकै चाहिँ अब म धेरै प्रश्नहरू लिएर त्यहाँ उत्तरको लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। गुरु भन्ने बित्तिकै चाहिँ अब यहाँ मैले आफूलाई पुरा समर्पण गर्नुपर्ने हुन्छ। जसले गुरुलाई मान्दैन, जसले गुरुको अस्तित्वलाई स्वीकार्दैन, त्यो मान्छे असाध्यै रुखो हुन्छ। त्यो मान्छे एकदमै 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 नियमलाई अलिकति पनि परिपालना नगर्ने, बेछन्द, उसको जीवन चाहिँ नि, उसको शरीर, उसको मन एकदमै अस्तव्यस्त चाहिँ भइरहेको देखिन्छ। ऊ जतिखेर पनि चाहिँ नि लड्न, झगडा गर्न, युद्ध गर्न, जे होस् उसले चाहिँ नि आफूलाई कसरी हुन्छ अशान्ति गराउने, असफल गराउने, रोगी गराउने, दुखी गराउने अनि नर्कमा पुग्ने त्यस्तो काम चाहिँ नि उसले चाहिँ नि जसले चाहिँ नि गर्छ त्यो चाहिँ नि हामीले अब बुझ्दा हुन्छ उसले गुरुलाई मान्दैन र गुरुले मानेन उसले चाहिँ। जसले चाहिँ नि गुरुलाई चाहिँ नि एकदम श्रद्धा गर्छ, जसले गुरुलाई चाहिँ नि भगवानकै दर्जा दिन्छ, गुरु बिना त चाहिँ नि मैले मेरो केही कुनै पनि चाहिँ नि एउटा रौँ एउटा सिङ्का पनि चाहिँ नि मैले चाहिँ नि मेरो आफ्नो किसिमले गरेँ भने मैले सबै चाहिँ भताङ भुतुङ बनाएर बिगार्नुभन्दा अहिले मैले केही गरेको छैन र गर्दिनँ मैले भनेर गुरुमा त्वम शरणम भएर जब गुरुले चाहिँ नि बाटो देखाउनुहुन्छ, अब त्यो बाटोमा चाहिँ नि अब हिँडेपछि अब त्यो मान्छे साह्रै असल हुन्छ, अति सुन्दर हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ, सुन्दर हुन्छ, एकदम सुन्दर हुन्छ। ऊ एकदम शक्तिशाली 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 हुन्छ। ऊ चाहिँ असाध्यै नरम हुन्छ। ऊ एकदमै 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 भनिन्छ नि फलानु त आँखामा राखे पनि नबिजाउने भन्ने चलन छ नि त। त्यो एउटा मान्छेलाई चाहिँ नि एउटा असल मान्छे चाहिँ नि बन्न र बनाउनुको लागि त्यो गुरुको यति ठुलो यति ठुलो चाहिँ नि कृपा हुन्छ, गुरुको जरुरत हुन्छ, गुरुको आवश्यकता हुन्छ। त दत्तात्रेयले त्यो 23वटा तत्त्वलाई चाहिँ गुरु मान्नुभएको थियो। जुन 23 तत्त्व चाहिँ नि त्यसको चाहिँ नि हामीहरूले अब यहाँ अनुसन्धान, अध्ययन, चिन्तन, मनन र खोज गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ भने त्यो 23वटा तत्त्वको चाहिँ सम्पूर्ण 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 व्याख्या, परिभाषा त्यो नै यो वेद हो, उपनिषद हो, पुराण हो, स्मृति हो, दर्शन हो। यो चाहिँ 6 दर्शनलाई मात्रै चाहिँ हामीले त्यो 6 दर्शन मध्येको पनि चाहिँ अहिले हामी योग दर्शनभित्र छौँ। अहिले हामी चाहिँ त्यो योग दर्शन मात्रै चाहिँ एउटा चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि पर्याप्त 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 छ। त्यो योग दर्शनलाई गुरु मानेर योग दर्शनले चाहिँ के भनेको छ, योग दर्शनमा के बताएको छ, उसलाई गुरु चाहिँ मानेर अब त्यो अनुकूल चाहिँ हामीले चाहिँ जीवन र जगतमा चाहिँ यात्रा गर्नु थाल्यौँ भनेदेखि चाहिँ अब अरू केही चाहिँदैन, केही चाहिँदैन, केही चाहिँदैन। किनकि यहाँ चाहिँ नि ती सम्पूर्ण चाहिँ त्यो 4 वेद, उपवेदहरू, 108 उपनिषद, 18 पुराण, 6वटा चाहिँ दर्शन, यी सबैलाई चाहिँ नि मथेर यसलाई चाहिँ नि पुरा जसरी हामीहरू दुधलाई चाहिँ मथेर घिउ बनाउँछौँ, नौनी बनाउँछौँ, त्यसरी नै ऋषि पतञ्जलिले सम्पूर्ण दर्शनलाई, सम्पूर्ण चाहिँ वेद उपनिषदहरूलाई, पुराणहरूलाई चाहिँ मथेर त्यसको चाहिँ निचोड जो चाहिँ अब हामीहरूले उसलाई मार्ग निर्देशिका बनायो भनेदेखि अब हामीलाई धेरै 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 पढिराख्नुपर्ने, धेरै जानिराख्नुपर्ने, धेरै गुरु बदलिराख्नुपर्ने, धेरै किताबहरू खोजेको खोजे गर्नुपर्ने। अब यो पढेँ, अब फेरि त्यो पढ्यो, फेरि त्यो पढ्यो, फेरि त्यो पढ्यो, पढ्दा पढ्दै जीवन बित्छ। यहाँ हाम्रा ऋषि महर्षिले यति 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 बनाउनु भएको छ शास्त्रहरू, दर्शनहरू। त्यो यसको निचोड हो त्यो 24 तत्त्व। यी 24 तत्त्वकै व्याख्या हो। सारा ब्रह्माण्ड चाहिँ यही भित्र चाहिँ नि सीमित हुन्छ। अब त्यो 24 तत्त्व चाहिँ नि हामीहरूले त्यो कहाँबाट चाहिँ नि बन्छ, त्यो हामीले खोज्दै गयौँ भने त्यसलाई बनाउनेवाला स्रोत हो यही पञ्चमहाभूत। यो पञ्चमहाभूत पनि अब कहाँबाट बन्छ, कसरी बन्छ भनेर हामीले खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो पञ्चमहाभूतलाई बनाउनेवाला चाहिँ नि पञ्चतन्मात्रा भनेर भनिन्छ। अब त्यो पञ्चतन्मात्रा पनि चाहिँ नि जसलाई चाहिँ नि हामीले शब्द, स्पर्श, रूप, रस र गन्ध भन्छौँ हामी चाहिँ। अब त्यो तन्मात्रा पनि कहाँबाट चाहिँ नि कसरी बन्यो भनेर हामी खोज्दै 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 गयौँ भने त्यो तन्मात्राको चाहिँ स्रोत भनेको हाम्रो यो चाहिँ ज्ञानेन्द्रिय, हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो अनि स्पर्श गर्ने छाला। अब यो पाँचवटा ज्ञानेन्द्रिय, जसले चाहिँ यो पाँचवटा ज्ञानेन्द्रियलाई पढ्यो, जसले यो पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ जान्यो, जसले यो पाँचवटा ज्ञानेन्द्रियलाई नै गुरु बनायो, गुरुलाई भगवानै मानिन्छ। गुरु र ब्रह्मा, गुरु र विष्णु भनेर यसरी चाहिँ नि हाम्रा ऋषिहरूले अनादिकालदेखि चाहिँ यो चाहिँ नि भजन गाइरहेको चाहिँ हामीले पाउँछौँ चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले जसरी दत्तात्रेयले 23वटा तत्त्वलाई चाहिँ गुरु मान्नुभएको थियो भने हामी चाहिँ नि 23मा पनि नजाउँ हामी चाहिँ नि, किनकि हामी अहिलेको समय सापेक्ष यति व्यस्त छौँ हामीहरू, यति कर्मठ छौँ हामीहरू, यति व्यवहारिक छौँ हामीहरू, समय नै छैन हामीलाई चाहिँ, फुर्सद नै छैन हामीलाई चाहिँ। त्यसकारण चाहिँ हामी त्यो 24वटा तत्त्वको खोजतिर पनि नलागौँ हामी चाहिँ। त्यो 24 तत्त्वको चाहिँ नि सार भनेको पञ्चमहाभूत, पञ्चमहाभूतको पनि सार भनेको चाहिँ नि पञ्चतन्मात्रा, पञ्चतन्मात्राको पनि सार भनेको चाहिँ नि यो पञ्च ज्ञानेन्द्रिय। यो पञ्च ज्ञानेन्द्रियलाई चाहिँ नि हामीले चाहिँ नि यसलाई नै हामीले गुरु मानेर अब हामी यो जगतमा जीवनको यात्रा गऱ्यौँ भने अब यहाँ त चाहिँ नि कहीँ बिग्रिएला, अशान्त होला, कहीँ सङ्घर्ष गर्नु पर्ला कि, युद्ध गर्नु पर्ला कि, विरोध गर्नु पर्ला कि, अब त्यो सोच्नै पर्दैन, सोच्नै पर्दैन। प्रत्यक्ष प्रत्यक्ष यहाँ चाहिँ हामीले आँखाले चाहिँ हामीलाई धेरै ज्ञानहरू दिइरहेको छ, आँखाले हामीलाई धेरै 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 शिक्षाहरू दिइरहेको छ। यदि हामीले यसलाई चाहिँ गुरु मान्न सक्यौँ भनेदेखि, यदि यसलाई हामीले दुरुपयोग गरेन भनेदेखि चाहिँ, यदि हामी संयम र नियममा र आचरणमा छौँ भने एउटै आँखा पर्याप्त छ, जुन कानले चाहिँ हामीले सुन्नमा चाहिँ सहयोग गरेको छ, जुन नाकले हामीले सुँघ्नमा सहयोग गरेको छ, जुन जिब्रोले हामीले स्वादको चाहिँ स्वाद चखाएको छ, जुन छालाले हामीलाई स्पर्श गराएको छ। यदि यही पाँचवटा चाहिँ ज्ञानेन्द्रियलाई चाहिँ हामीले गुरु मानेर अब हामीहरू चाहिँ यदि जीवनको चाहिँ गोरेटोमा त्यो बाटोमा अब हामी यात्रा गर्न थाल्यौँ भने सजिलो हुन्छ, साह्रै सजिलो हुन्छ, असाध्यै सहज हुन्छ। त हामी चाहिँ नि द्वन्द्वतिर जाने कि शान्तितिर जाने? यदि गुरुलाई नमान्ने हो भने अब त्यहाँ त द्वन्द्वै द्वन्द्व छ। त्यो आँखालाई हामी चाहिँ नि के बनाउन चाहन्छौँ, कस्तो बनाउन चाहन्छौँ हामी चाहिँ? यो आँखामा यति शक्ति छ कि यसमा दिव्य दृष्टि, यस्तो दिव्य दृष्टि जसले भूत भविष्य वर्तमान चाहिँ देख्न सक्छ उसले चाहिँ, त्यस्तो आँखा बनाउने कि अब यस्तो आँखा पनि चाहिँ बनेको छ, बनाइरहेका छौँ हामीले, जो चाहिँ नि एकछिन अलिकति त्यहाँ परको पनि देख्न सक्दैन यसले चाहिँ। त्यति मात्रै होइन कि यसले चाहिँ नि यो आँखा आँखा नै हो, त्यो डोरीलाई सर्प देख्छ यसले चाहिँ, सर्पलाई डोरी, डोरीलाई सर्प देख्छ उसले चाहिँ। त्यस्तो भ्रमित भएर जब एउटा डोरीलाई एउटा सुन्दर चाहिँ त्यो चाहिँ प्रकृतिको चाहिँ त्यो लहरालाई त्यसलाई सर्प भनेर देख्यो भनेदेखि त अब ऊ त डराएको डराई, डराएको डराई, आत्तिएको आत्तै, भागेको भागै गर्छ त ऊ त। अब किन चाहिँ भाग्नु पर्यो, किन डराउनु पर्यो, किन आत्तिनु पर्यो, किन अशान्त भयो भने त्यो वास्तवमा डोरी हो, त्यो प्रकृतिको त्यो एउटा लहरा हो, त्यो फुलको चाहिँ सुन्दर लहरा हो जसले सुन्दर फुल र चाहिँ मुनाहरू चाहिँ जन्माउँछ, सुगन्ध फैलाउँछ। तर त्यसैलाई चाहिँ अब सर्प देख्यो भनेदेखि त डर, भय, त्रास, अशान्ति, अब भागा भाग चाहिँ अब चाहिँ हुनु स्वाभाविक हो त। संयमतापूर्वक चाहिँ अब त्यो हेर्ने नजरियालाई चाहिँ, हेर्ने दृष्टिकोणलाई, हेर्ने त्यो आँखालाई चाहिँ अब त्यसलाई संयमतापूर्वक यसलाई सुधार्दै गयो, यसलाई चाहिँ विकास गर्दै गयो भने यही आँखा हो उसले दिव्य दृष्टि जो ब्रह्माण्डको एउटा कुनै पनि कुनामा कन्दरामा बसेर सम्पूर्ण विश्व जगतलाई चाहिँ हेर्न सक्छ, उसले चाहिँ देखाइदिन सक्छ उसले चाहिँ, त्यति शक्तिशाली सामर्थ्य छ उसमा चाहिँ, त्यस्तो खुबी छ उसमा चाहिँ। त्यो यो चाहिँ हामीहरूले द्वन्द्व सहितको चाहिँ जीवन या गुरु सहितको जीवन या बिना द्वन्द्वको चाहिँ जीवन र गुरु सहितको चाहिँ जीवन, हामीहरूको छनौट चाहिँ यसमा निर्भर हुने गर्दछ।
यो द्वन्द्वलाई शान्त गराउनु छ भने अब त्यो आँखा, जुन आँखाले चाहिँ दिव्य दृष्टि जस्तो शक्तिशाली शक्ति दिनु सक्छ, त्यो आँखामा यदि मैले दिव्य दृष्टिको विकास गर्न सकेँ भने मलाई दौडिनै परेन नि। यो ब्रह्माण्डको एउटा कुनै पनि कुनामा बसेर सारा ब्रह्माण्डलाई झललल देख्न सक्छु, बिना सङ्घर्ष, बिना दौड, बिना प्रयत्न, बिना प्रयास। अब त्यो दिव्य दृष्टि पनि चाहिँ नि अब त्यसको चाहिँ नि विकास, अर्थात् त्यो दिव्य दृष्टिलाई जो चाहिँ नि शक्तिशाली बनाउनेवाला त्यो स्रोत अब हामी खोज्दै जानुपर्ने हुन्छ। कहाँबाट आउँछ त्यो स्रोत भने त्यो भित्र गहिराइमा हामी खोज्दै गयौँ, खोज्दै गयौँ, त्यो दिव्य दृष्टि चाहिँ नि कहाँबाट आयो, कसरी आयो, कसरी हुन्छ, कसरी बन्यो भनेर खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने अब हामी त्यो श्वासमा आइपुग्नुपर्छ। श्वास, जसको श्वास चाहिँ नि जसले गुरुलाई मानेको छ या गुरुलाई मानेको छैन, जसले गुरुलाई मानेको छ, त्वम शरणम भएर चाहिँ गुरुप्रति समर्पित छ, उसको श्वास त यस्तो संयम, यस्तो संयम, यस्तो नियन्त्रण, यस्तो सजिलो, यति राम्रो, यति आकर्षण, यति सुन्दर अनि शक्तिशाली चाहिँ देखिन्छ। जसले गुरुलाई मानेकै छैन, मान्दै मान्दैन भने उसको श्वास त अराजक, बेछन्दको चाहिँ, बेढङ्गको चाहिँ कुरूप, जसले दुःख दर्द पीडा द्वन्द्व भन्दा अरू त केही चाहिँ उसले बनाउन जानेकै छैन, जानेकै छैन। त्यो जसले चाहिँ समर्पित भएर त्यो गुरुको चाहिँ समर्पण भएर संयमित भएर अब त्यो श्वास पनि चाहिँ कस्तो खालको श्वास अझ सर्वश्रेष्ठ हुन्छ भनेर हामी खोज्दै गयौँ, खोज्दै गयौँ, भित्र गहिराइमा डुबुल्की लगाएर हेर्दै गयौँ, हेर्दै गयौँ भने त्यो श्वास पनि हामीहरूको चाहिँ नि बस त्यो सुषुम्नाको श्वास, चन्द्र र सूर्य, इडा र पिङ्गलाको बिचको त्यो श्वास, जसले त्यो श्वासको विषयमा अलिकति बुझ्यो, अलिकति जान्यो, अलिकति मात्र चाहिँ केही अभ्यास गर्यो, त्यो सुषुम्ना श्वासलाई चिन्नको लागि, त्यो सुषुम्ना श्वासको पहिचानको लागि, त्यो सुषुम्ना श्वासलाई पढ्नको लागि, त्यो सुषुम्ना श्वासलाई नै गुरु बनाएर अब त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू पाउने अभिलाषा गर्दछ र गरेको छ भने अब केवली कुम्भक भनेर भनिन्छ। केवली कुम्भक, जसले त्यो केवली कुम्भकको विषयमा जानेको छ, बुझेको छ, त्यो केवली कुम्भकप्रतिको जो पहिचान र परिचय राम्रोसँग पाएको छ, अब उसलाई थाहा हुन्छ कि सुषुम्ना भनेको कस्तो हो, सुषुम्ना भनेको के हो। त्यो सुषुम्नालाई चाहिँ नि चिन्नको लागि, सुषुम्नालाई जान्नको लागि, सुषुम्नालाई बुझ्नुको लागि चाहिँ नि त्यहाँ द्वन्द्वमा गएर मिल्दैन, द्वन्द्वमा गएर हुँदैन। त्यो सुषुम्नाको चाहिँ हामीले उसलाई गुरु बनाएर मानेर अब अब गुरुबाट चाहिँ केही पाउने अभिलाषा छ, गुरुको कृपा पाउनु चाहिँ अभिलाषा छ। यदि गुरुले कृपा गर्नुभयो भने यहाँ त असम्भव पनि सम्भव भन्छ यहाँ भने अब त्यसको लागि केवली कुम्भक बुझ्नुपर्ने हुन्छ, केवली कुम्भकको विषयमा जान्नुपर्ने हुन्छ। अब के हो केवली कुम्भक? हामी अब त्यो केवली कुम्भकलाई हामी बुझ्नलाई चाहिँ अब केवली कुम्भकलाई पढ्नको लागि, केवली कुम्भक जान्नको लागि चाहिँ अब हामीले चाहिँ नि बस यहाँ केही नगर्नु नै गर्नु हो भन्ने अर्थ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बस केही नगरिदिनु छ। जुन त्यो दौडेको दौडेको गरेको त्यो श्वासलाई नचलाइकन थपक्क राखिदिनु छ उसलाई चाहिँ। त्यो दौडिरहेको त्यो श्वास चाहिँ नि म यसलाई त्यहाँ पुऱ्याएर चाहिँ रोक्छु, म यहाँ ल्याएर रोक्छु, म यसो गरेर रोक्छु, उसो गरेर रोक्छु भन्ने त्यो गर्छु जुन प्रयत्न, जुन अगाडि प्रयत्न शिथिलता भन्नुहुन्छ ऋषि पातञ्जली, त्यसैको नाम आसन भन्नुहुन्छ। प्रयत्न अलिकति मात्रै गऱ्यो भने अब त्यहाँ केवली कुम्भक हुँदै हुँदैन, हुनै सक्दैन। त्यो चाहिँ जसले प्रयत्नलाई शिथिल गराइदियो, प्रयत्नको केही गर्छु भन्ने नै अब उसले गर्दै गरेन, म केही गर्छु भनेर गर्दै गरेन भने अब त्यसैको नाम केवली कुम्भक हो। त्यो केवली कुम्भकमा चाहिँ जो चाहिँ नि उसैलाई गुरु मानेर गुरु कृपाको चाहिँ हामीले चाहिँ त्यो गुरुबाट जुन कृपा हुन्छ त्यो कृपा यस्तो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि उसले मात्र त्यो सुषुम्नालाई चाहिँ चिन्न, जान्न, बुझ्न, पहिचान गर्न सक्छ। जो चाहिँ नि त्यो सुषुम्नाभित्र नै सारा ब्रह्माण्ड छ। त्यो ब्रह्माण्डभित्र सुषुम्ना छ भने सुषुम्नाभित्र ब्रह्माण्ड छ। कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, बस त्यो श्वासलाई टक्क एउटा बिन्दुमा, त्यहाँ एक बिन्दुमा गोल खसायो जीवनको इतिहास, महाकवि देवकोटा यसरी भन्नुहुन्छ। बस एक बिन्दुमा, एउटा बिन्दुमा त्यो श्वासलाई चाहिँ टक्क अडाएर राख्यो, अब चल्दै चलेन। अब यो चल्दै चलेन, चल्दै चलेन, द्वन्द्व नै रहेन। अब यहाँ चाहिँ द्वन्द्वको नाम निशान पनि रहेन। अब यहाँ चाहिँ यसैको नाम आसन भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। जो ऋषि पातञ्जलीले बताउन खोज्नुभएको जुन आसन चाहिँ नि असाध्यै सजिलो, साह्रै सजिलो, साह्रै सजिलो। अब हामी हठयोगको आसनतिर गयौँ भने त बबाल छ त्यहाँ, त बबाल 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 हुन्छ त्यहाँ चाहिँ। ऋषि पातञ्जलीको आसन त यति सजिलो, बस यति सजिलो, यति सजिलो, बस केही नगरिदिनु छ, केही नगरिदिनु छ, थपक्क नचलिकन नचलाइकन जसले चाहिँ त्यो श्वासलाई चाहिँ संयम गर्यो उसले त ब्रह्माण्डलाई नै संयम गर्यो उसले चाहिँ। जसले चाहिँ त्यो अविचल, त्यो जहाँ चलायमान नै छैन, त्यो चाहिँ नि केवली कुम्भकको चाहिँ नि हामीले यसको चाहिँ नि अभ्यास गर्न सक्यौँ भनेदेखि अब हामीले ऋषि पतञ्जलिको आसन भनेको के हो, त्यो उच्च कोटिको चाहिँ नि त्यो आसन हामीले चाहिँ नि बुझ्न सक्छौँ। जुन दिन हामीले त्यसलाई बुझ्न सक्छौँ, अब हामीले त्यसबाट फाइदा पनि धेरै धेरै पाउन सक्छौँ हामी चाहिँ। हवस् त, बिदा हो। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो।